हुन्छ। लमजुङ कुन गाउँ रे?
लमजुङ घनपोखरा। हामी यस्तै घले घनपोखरा अनि घनपोखरा घलगाउँ र उस्तै घुम्ने भुजुङ गाउँ घुमेर आउने।
ए हो, तिमी केमा जाने?
म स्कुटर बेसतामा जान्छु अनि त्यसपछि गाडीमा आउँछु।
ल है, भोटेवटा आइपुग्यो हामी। भोटेवटामा चाहिँ हामीले खाजा खायो। यहाँबाट हामी निस्किहाल्यो, धेरै बसेन है। ल बेसर पनि आइपुग्यो, ठ्याक्कै 6 बज्यो। अब 2 घन्टाको बाटो छ माथि घलेगाउँ। है त ल लमजुङ घलेगाउँमा आइपुग्यो है। 8 बजेछ ठ्याक्कै, ल ठ्याक्कै 8 बजे घनपोखरा आइपुग्यो हामी। भाइ बहिनीहरू चाहिँ हामीभन्दा नि पहिल्यै आएर रेडी भइसकेको रहेछ, आगोसागो बालेर टक्क नाचगान गरेर बसिरहेको रहेछ। हामी पनि रमाइलो एकछिन सामेल भइयो।
Babes, babes, babes. ल चाउ। This is our member. This is for our member. खै खै ल चाउ सबले। पारा खै। अँ के यो चाहिँ हाम्रो भ्लगमा आउँछ कि ल चाउ। ल खै चाउ। यो चाहिँ हाम्रो अन्तिम दाईको भ्लगमा आउँछ।
आज पुनम बहिनी घर बसेर खानासाना खाइयो हामीले होइन।
म पनि छु है।
ए कातुस पनि आइपुगिरहेछ। खानासाना खाएर फेरि टाप फेरि माथि हामी है रमाइलोतिर। घनपोखरा गाउँ चाहिँ 60 घर रहेछ क्या घनपोखरा गाउँमा चाहिँ। यहाँ हामी चाहिँ घनपोखरा चाहिँ घुमेन है, सुत्यो खायो रमाइलो मात्रै गऱ्यो। यो गाउँ के कस्तो छ केही घुमेन हामी।
मान्छे म चाहिँ 20 जना छ भने एउटा साधन हुन्छ खै चुरोटले ल्याङ भयो। चिज बनाउने यिनीहरूले।
ल हामीहरू चाहिँ भुजुङ गाउँ घुम्न हिँडियो है। अनि आधी ग्रुप चाहिँ पहिले नै हामीभन्दा पहिले नै हिँड्दै अगाडि गइसकेको थियो कि है।
त्यस्तो नभन न साथी यार, तिमी यार यस्तो। ल भुजुङ आइपुग्यो केटा हो, भुजुङ आइपुग्यो, जनताहरू सब आइपुग्यो।
गएको भए हुने रहेछ घुम्न यार। ऱ्याम्बो ट्राउट पनि रहेछ नि त यहाँ त।
अँ, ऱ्याम्बो ट्राउट पनि रहेछ यहाँ।
जाउँ।
दामी बाटो रहेछ यो चाहिँ।
एउटा खाटको 200।
200?
अनि मासु भातको 380।
हजुर।
सादा खानाको 250। होमस्टे सबै।
होमस्टे है।
थोरै घनपोखरामा, के अरे घलेगाउँमा अलिकति महँगो हुन्छ।
हजुर।
त्यहाँभन्दा थोरै यहाँ कम हुन्छ।
कम हुन्छ।
ल,
हुन्छ, हुन्छ, पछि मिल्छ भने फेरि आउँछु नि हामी।
आउता।
आउता। ए, ल, मलाई लैजाऊ त ल। ल, लैजाऊ है। तिमी पनि नाच्छ? नाच्छ? तिम्रो के हो त्यो हातमा? ए, यहाँबाट हो?
यहाँबाट।
ए। यहाँ रहेछ नि बाटो है।
यताबाट।
Thank you.
Thank you. पैसा देऊ। Welcome. पैसा देऊ।
पैसा त छैन नि त, पैसै छैन। पैसा त छैन नि साथी। चुइगम छ, चुइगम खाने हो? चुइगम छ। त्यति हो नि त, सकियो। सकियो नि।
फेमिन।
फेमिन? म खोलिदिन्छु। खोइ 500-600 घर छ भन्दै थियो यो गाउँमा, हो कि होइन कुनि। यस 500-600 घर छ अरे यो गाउँमा चाहिँ। अनि यो गाउँ चाहिँ अलि लुकेको छ नि त, अलिकति खाल्टोमा रहेछ क्या। त्यही भएर चाहिँ अनि यो सबले कुमारी गाउँ पनि भन्दो रहेछ है, त्यताको बुढाहरूले सुनेको, कुमारी गाउँ, कुमारी गाउँ भन्दो रहेछ। अनि घुमियो गाउँ, यस्तो घुमियो। अनि यहाँबाट चाहिँ हामी फेरि फर्कियो है, अबेला अबेला भएको थियो। अनि हिँडिहाल्यो, धेरै घुम्न पाएन यो गाउँ चाहिँ। यो गाउँपछि चाहिँ उतातिर चाहिँ गाउँै छैन अरे क्या लमजुङ, त्यहाँबाट माथि दुधपोखरी हुँदै मनाङ जाने हो अरे क्या।
मात्रै नानी?
त्यसो।
पसल?
नानी हुन्छ यस्तो सुतिरहेको।
ए, ल, अनि के खायो मेरो भान्जीले?
ठेलाइ हो कि? यो चाहिँ तागत हो।
ठगाइको तपाईँ।
Excuse me, ma'am. Excuse me, ma'am. नाम के रे हजुरको? यो युट्युबमा भन न, नाम के रे? भन्नु न म्याम, नाम तपाईँको नाम? ल, यहाँबाट ल। नाम के रे? यो युट्युबमा हाल्ने हो के? नाम के रे? बिनु।
म चाहिँ म चाहिँ बटुवा।
समित उर्फ कारतुस।
बाटोमा आउँदा आउँदा यो गाउँमा अहिले रमाइलो गर्दैछु। भगवान्को कृपाले म आज चाहिँ धेरै रमाइलो गर्दैछु।
ल, हजुरको नाम के रे? ल।
देखाउँदिन दुनियाँलाई मायामा अलि अलि चौ। खै यता, यता, यता। हामीले युट्युबमा हाल्ने हो कि? ल खै हाम्रो के रे नाम के रे? भनिदेऊ न। युट्युब वर्षा। नाम के रे? नेहा के? गुरुङ। नाम के रे?
दाइ, मलाई सोध्नु।
युट्युबमा हाल्ने हो कि? तिमीलाई मैले पो चिन्छु, युट्युबले कहाँ चिन्छ त नि?
म बुद्ध सिंह गुरुङ है।
बुद्ध सिंह गुरुङ। नाम के रे?
असीम।
नाम के रे?
यो भाइरल चाहिँ नहोस् दाइ।
यो त युट्युबमा आउँछ।
नाइ दाइ, नाइ दाइ।
नाम के रे? नाम के रे?
सोङ्गले दाइ फ्रम रामबजार है।
काले दाजी हो,
है।
तेरी नटखट नजरिया, ओ राधा तेरा झुमका, ओ राधा तेरा ठुमका, ओ पीछे पीछे सारी नगरिया।
हामीहरू चाहिँ फर्कियो है, धेरै बसेन क्या त्यो गाउँमा, सबै सँगै फर्क्यौँ भन्ने कुरा थियो होइन। मिल्दै मिलेन क्या, हाम्रो गाडी बिग्रिएको कारणले चाहिँ हामी चाँडचाँडै फर्किन पर्ने भयो। हामी चाहिँ फर्कियो। अनि घले गाउँमा पनि धेरै घुम्नै पाएन कि, गाउँ गेटमा फोटो खिच्यो। म पहिला नै आएको थिएँ कि यहाँ माथि चाहिँ कुनै के हो भगवान्, एउटा यस्तो मन्दिर छ कि, यो मन्दिर चाहिँ कुनै मूर्ति छैन क्या यहाँ के। यस्तै यो मुहान, पानीको मुहानलाई नै देउता भनेर, देउता भन्छ त्यहाँ, अनि सबले त्यसलाई नै पूजा गर्छ क्या। अनि त्यसकै छेउमा चाहिँ यस्तो एउटा सातवटा कुवाहरू छ क्या त्यहाँ। यो सातवटा कुवा चाहिँ कहिले पनि सुक्दैन भन्थ्यो है, हो कि होइन? एकचोटि फेरि है त्यो भैलो ग्रुपलाई को कोलाई क्यामेराले कैद गरेछ, त्यसलाई हेरौँ है फेरि।